वर्षको दुईचोटि मेला लाग्छ, कृष्ण अष्टमीमा र शिवरात्रिमा। यहाँ पहिला पहिला 5-7 वटी महिलाहरूले पूजा गर्थे, अहिले 40-42 जना वटी जति चाहिँ महिला हुन्छन्। यहाँ दुईचोटि भव्य ठाउँ सानो भए पनि यहाँका भजन कीर्तन समाजहरू धेरै छन् र यहाँ भिडै हुन्छ। त्यस अर्थले हामीलाई ठुलो कुरो आवश्यक परेको थियो एउटा पार्टीको। कृष्ण अष्टमी हुन्छ भदौमा, हामीलाई कस्तो आपद पऱ्यो। कृष्ण अष्टमीको चाहिँ मुख्य पूजा आरम्भै आधा आधी भएपछि घनघोर पानी आएर चाहिँ भा गर्नु पर्यो, प्रसाद जोगाउन गाह्रो पर्यो, किताबहरू जोगाउन गाह्रो पर्यो। पुरै धारापानीका दामोदर गुरु आउनु भएको थियो, एउटा हात टाउका राखेर एउटा हातमा किताब लिएर दगुर्नु पर्यो, किताबै भिज्यो। के त एउटा मुन्टो घुसार्ने ठाउँ भएको भएदेखि यहाँ त्यस्तो आपद पर्ने थिएन त। त्यस्तो भएर आज हामी अति खुसी भएका छौँ। जुन हाम्रा मित्र वडा अध्यक्षज्यूले थोरै भए नि रकम यहाँ विनियोजन गरिदिनु भएको हुँदाखेरिमा आज यो मन्दिरको प्राङ्गणमा जस्तो आपतकालीन पर्दाखेरिमा हामीले एकछिन मुन्टो घुसार्ने ओत लाग्न पाएका छौँ। उहाँका योगदान र उहाँका कामहरू त कति छ म अहिले भजन मार्फतबाट भन्नेछु। त्यसो भएको हुँदाखेरिमा हामी साह्रै हाम्रो कटुन्जेवासी र हाम्रो भजन कीर्तन समाजबाट र मेरो व्यक्तिगतमा भूमिनन्द न्यौपाने भजन गुरुको तर्फबाट पनि उहाँलाई हामी केही दिन नसके नि राम नाम ओढाएर स्वागत गर्दछौँ। मान्छेलाई मान्ने सम्मान गर्ने हामीले एउटा भजन कीर्तन समाजले नीति पनि ल्याएको छ र उहाँले पनि निष्पक्षसित जो सकेको योगदान दिनुभएको छ भनेर हामी खिलबहादुर न्यौपानेज्यूलाई पनि हाम्रो भजन कीर्तनको समाजबाट सानो रामनाम अडाएर चाहिँ स्वागत गर्छौँ।
त्यसै गरी
भएको छ, बत्ती बलेको छ, कस्तो कुरा छ बुझ्नु भएको छ। पल्लो गाउँको पल्लो गाउँको के खबर थाहा हुन्थ्यो, अहिले प्रत्यक्ष प्रसारण गरेर सबै ठाउँमा व्यापक गरिदिनु भएछ। जहिले पनि हाँसिलो, जहिले पनि खुसिलो, यस्तो रमाइलो मान्छे, उहाँलाई पनि हाम्रो भजन कीर्तनको समाजको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै सानो एउटा रामनाम ओढाएर सम्मान।
उद्घाटनको कार्यक्रम रहेको छ। हाम्रो प्रमुख अतिथिज्यूलाई त्यो रिबन काटेर उद्घाटन गरिदिनु हुन र।
म त बिरामी बसिरहेको।
यस कार्यक्रमका सभापति हाम्रो आदरणीय भजन गुरु भूमिनन्द काका, विशेष अतिथि जिल्ला समन्वय समितिका सदस्य खिलबहादुर न्यौपानेज्यू, कालिका 2 का सचिव आदरणीय गोविन्द प्रसाद आचार्यज्यू लगायत तपाईँ सम्पूर्ण भक्तजनहरूमा कालिका 3 को तर्फबाट सबैमा सर्वप्रथम नमस्कार टक्राउन चाहन्छु।
आउँदैछ हजुर। 8-10 वटा।
विशेष त मलाई लामो भन्नु केही छैन। यो भोगेटिनीवासी र कटुन्जेवासीहरूले अहिले भूमिनन्द काकाले भन्नुभएको जस्तै यहाँ एकदम आपद विपद पर्दाखेरिमा आश्रयस्थल जो पार्टी यहाँ सबैले हामीलाई यो आवश्यक छ भन्ने महसुस गराइदिनु भयो, आँखा खोलिदिनु भयो। विकास निर्माणका क्रममा हामीले अब मैले अहिले सबै व्याख्या गर्न त गाह्रो छ मलाई पनि, तथापि सानो चिजले पनि जनता माझमा, सानो चिजले पनि जनताको मन मस्तिष्कमा पुग्ने रहेछ भन्ने हामीलाई पनि असल अभ्यासको रूपमा यो पार्टी परेको महसुस भएको छ। हामीले देख्न सक्छौँ अझ सुरुवातीका दिनमा न्यून रकम भए पनि हुन्छ भन्नुको आशय यति पीडा रहेछ यहाँ, यति दर्दनाक अवस्था रहेछ कि बजेटको व्यवस्थापन नहुँदा यहाँका वासीहरूलाई अप्ठ्यारो भएको महसुसको कारणले थोरै भए नि पुग्छ भन्नुहुन्थ्यो। हामीले कहीँ कतैबाट फेरि व्यवस्थापन गरेर यसको लागि चाहिँ रु 3 लाख विनियोजन गरेका थियौँ। हामीलाई आशा थियो यो 3 लाखले पनि यो पूर्ण हुन सक्दैन भन्ने थियो र हामी यति भाग्यमानी रहेछौँ। मैले अहिले बोल्नै पर्छ, यसै वर्ष बागमती प्रदेश सरकारबाट पर्यटन पूर्वाधारको लागि चाहिँ रु 10 लाख रुपियाँ यहाँ फेरि छुटिएको छ। हेर्नुहोस् त कति हामी अगाडि बढेका छौँ। सत्कर्मले, ज्ञानले हामीलाई चाहिँ सद्मार्ग दिएको छ। त्यस कारणले विनियोजन गरिदिनु हुने हाम्रा बागमती प्रदेशका चाहिँ अर्थमन्त्रीज्यूलाई पनि विशेष हार्दिक धन्यवाद व्यक्त गर्दै हामी यो साझा स्थलमा हामी रम्नुपर्छ, खुसी हुनुपर्छ।
मलाई केही शब्द भन्न अझै मन लाग्यो। यही नजिकै छ कमेरे कटुन्जे डिप बोरिङ। यो तपाईँहरू सबैको श्रेय र आश्रयले हामीलाई नेतृत्वलाई घचघचाउन बाध्य भएर हामीले पानी यो लेभल टेस्ट पनि गरिसकेका छौँ र यसै आर्थिक वर्षमा यो पानीलाई व्यवस्थित गर्नको लागि रु 60 लाख रुपियाँ प्राप्त भएको छ। हेर्नु त कति गौरव र खुसीको कुरा छ। त्यस कारणले बागमती प्रदेशका अर्थमन्त्रीज्यूलाई यही मञ्चबाट विशेष र यसको लागि आँखा देखाइदिनु हुने हाम्रा सङ्घीय मान्य मोहन आचार्यज्यू, हाम्रो गाउँपालिका परिवार, यहाँका सामाजिक राजनीति सबै व्यक्तित्वप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमलाई पनि आगामी दिनमा हामीले हाम्रा जनता सामु कसरी सहज बनाइदिने, कसरी व्यवस्थापन गर्ने, त्यो बेलामा चाहिँ सबैको सहकार्य, सबैको सहयोगको अपेक्षाका साथ आज हामी यो पवित्र भूमिमा छौँ। यसलाई चाहिँ सुन्दर कसरी बनाउने हामी केही दिनमै यसलाई कार्यान्वयनको पक्षमा चाहिँ सबैसँग हातेमालो गरेर अगाडि बढ्नेछौँ भन्दै मेरो आफ्नो धारणाहरू यहीँ अन्त्य गर्ने अनुमति माग्दछु। हस् त, धन्यवाद, नमस्कार।
गौरम करुणावतारम संसार
करुणावतारं संसारसारं
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
सदा वसन्तं हृदयारविन्दे भवं नमामि सहितं नमामि।
हरि ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडाध्वज मङ्गलं पुनरीकाक्षे मङ्गलाय तनो हरि।
भगवान विष्णु मङ्गलं गरुडध्वज। के छ? ठिक छ।
राम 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 नारायण हरि जय गुरु गणेश। आज यस्तो राम्रो पार्टी पनि बनेको छ यहाँ। जगेश्वर नाम गरेका महादेव बस्नु भएको छ। यहाँ जगेश्वर महादेव बसेको हुनाले यो कटुन्जे एरिया यो कुनै ठाउँमा पनि कहिले नराम्रो भएको पनि छैन। जो आँटेको सोचेको कुरा पुरा गरिदिनु भएको छ जगेश्वर महादेवले। नारायण हरि हरि जय शिव शङ्कर। यो मन्दिरमा यो ठाउँ भने सानो छ, यहाँ भक्तजनहरूको धेरै हुन्छ, मेला लाग्छ। अहिले मैले भनिसकेँ साह्रै नै आपतकालीन परेको थियो।
5वटा 6 7वटा लेखेको
आज वडा अध्यक्षज्यूले कहाँ कहाँबाट के के गरेर बजेट पारिदिनु भएको र यो आश्रम बनेको छ। आज यो हाम्रो नयाँ आश्रम 2083 साल असार 6 गते शनिबारको दिन हाम्रो नयाँ पार्टी नारायण हरि हरि भयो उद्घाटन।
के हरा हो? भवन हरा साउन्डहरू।
हेर त हाम्रा वडा अध्यक्षज्यूले उहाँहरूले एउटा बजेट हालिदिएको हुनाले यो पार्टी उद्घाटन गर्न पाइयो, नत्र कहाँ पाउँछ हामीले पार्टी उद्घाटन गर्न।
हामी यसमा साह्रै खुसी भएका छौँ। यति मात्रै होइन, हाम्रा वडा अध्यक्षज्यूले ठुलो काम गर्नुभएको छ, कसैले गर्न नसकेको काम। हाम्रो कटुन्जे सुक्खा भएको डाँडोमा कहाँबाट नयाँ प्रविधि ल्याएर अहिले कटुन्जेको सुक्खा डाँडामा रिबोरिङ भन्ने एउटा पानीको स्रोत बनाइदिएर यस्तो सुक्खा डाँडामा पनि हरे शिव पत्रो पानीको स्रोत भएर अब संसार हरियाली हुने भएको छ। उहाँको एउटा बुद्धिले आइडियाले गर्दाखेरिमा यो यस्तो भयो, के त अन्त पनि थियो होला नि गाउँठाउँ, होइन त? यही कटुन्जेमै नै आएर चाहिँ उहाँले गरेर हाम्रो माया गरेको हुँदाखेरिमा उहाँलाई विशेष धन्यवाद दिँदै फेरि उतापट्टि अर्को पनेराको खोलामा जोखिमपूर्ण थियो, एकापट्टिबाट बाटो छैन, एकापट्टिबाट बाटो जाने, अर्कापट्टिबाट भैँसी गोठै जाने, जोखिम अवस्थामा पनि छोटो समयमा कहाँबाट कसरी हुन्छ त्यहाँ पनि परिपूर्ति गरेर अहिले रोकथाम भएको छ। बाँकी अधुरा काम पनि अझै पनि सञ्चालन गराइदिनुहुन्छ भन्ने आशा राख्दै हामी धेरै धेरै कटुन्जेवासी साह्रै आभारी पनि छौँ हाम्रा वडा अध्यक्षज्यूलाई। यस तर्फबाट हाम्रो कटुन्जेवासीबाट तर्फबाट पनि हाम्रो भजन कीर्तन समाजको तर्फबाट पनि म एउटा भजन गुरु कृष्ण भूमिनन्द न्यौपानेको तर्फबाट पनि नारायण धेरै धेरै धन्यवाद।
हरिहरि
हेर त यस्तो पवित्र यो त्यहाँ अहिले पानी भन्दा ठुलो कुरो के होला? पानी उत्पादन गराइदिनु भएको र उहाँले कति धर्म गर्नुभएको छ। मन्दिरमा आज यस्तो पार्टीकोमा पनि उहाँले सहयोग गरेर यस्तो पार्टी बनाइदिनु भएको छ भन्छौँ हामी, उहाँहरूले गर्दाखेरिमा भएको हो यो। त्यस अर्थले यस्ता धर्मका कार्य सबै राम्रो गरेर यस्तै प्रगति उन्नति अरू गर्दै जानुहोला र यो विषय हामी कहिल्यै पनि बिर्सन सक्दैनौँ। उहाँको चिरायुको कामना गर्दै उहाँलाई सुख शान्ति सबै कुराको सन्तोष होस्, कहिले दुःख पीडा नहोस् भनेर हामी कटुन्जेवासी भजन कीर्तनको समाजबाट र म भूमिनन्द गुरु न्यौपानेको तर्फबाट पनि हाम्रा वडा अध्यक्ष हरिन्द्र प्रसाद न्यौपानेज्यूलाई नारायण दिन्छौँ आशीर्वाद।
हरिहरि ए हेर
नारायण राम। अब यसै गरी हाम्रो समन्वय सदस्यज्यू खिलबहादुर पनि हुने आउनुहुन्छ, उहाँले पनि धेरै योगदान गरेको छ। आफ्नो आफ्नो स्वार्थ नलिकन सबैको जनसेवा लाए शक्ति बलले भएसम्म गरेको छ, अझै पनि गर्नुहुन्छ भनेर हामी उहाँ जिल्ला समन्वय खिलबहादुर न्यौपानेजीलाई पनि नारायण दिन्छौँ धन्यवाद।
हरिहरि ए हामी सबले दिन्छौँ धन्यवाद।
हे राम हे राम हे राम। यसै गरी हाम्रा रेडियो लान्टाङ एफएमका गीता न्यौपानेज्यू हुनुहुन्छ, अहिले पनि मैले भनिसकेको छु। आज गीता न्यौपाने हाम्रो रसुवामा आउँदाखेरिमा कति उज्यालो कति रमाइलो भएको छ। हेर्नुहोस् त कहाँ कहाँ के घटना परेको छ, कहाँ के कार्यक्रम भएको छ, कहाँ बैठक भएको छ, कहाँ मिटिङ भएको छ, तत्कालीन नै फेसबुकमा हालेर सबैले देख्न पाएका छन्। उहाँ आएको हुँदाखेरिमा यो रसुवा साह्रै उज्यालो भएको छ। फेरि त्यस कारणले फेरि हाम्रो भजन कीर्तन त व्यापकै फैलाइदिनु भएको छ। मलाई कसले चिन्दथ्यो होला र कालिका भजन टोललाई कसले चिन्दथ्यो होला र, तर उहाँ गीता न्यौपानेले गर्दाखेरिमा मलाई सारा संसारले चिनेको छ। हेरी काठमाडौँ गए पनि यो भजन गुरु भन्छ, उता गए पनि यो भजन गुरु भन्छ, उता गए पनि भजन गुरु भन्छ। उहाँले यदि प्रचार नगरे भए मलाई कसले चिनेको होइन। त्यस कारणले हामी लाइटा एफएमका सहकर्मी गीता न्यौपानेज्यूलाई पनि नारायण मुरी मुरी धन्यवाद। गीताज्यूलाई हेर्नुहोस् त, यस्तो महिला भएर पनि यस्तो हुनुपर्छ। जतिखेर पनि एउटा दुःख पीडा त जसलाई पनि हुन्छ, जस्तै पीडा भए पनि आफ्नो मनमा लुकाएर जतिखेर पनि हँसिलो मुख लाएर जतिखेर पनि हाँसेर हिँड्नु भएको छ, संसारले चिनेको छ। यस्ता सहयोगी महिला हुनुहुन्छ, उहाँको पनि शुभकामना, दीर्घायुको सुख शान्ति होस्, कहिले दुःख नहोस्, सधैँ हाँसी खुसी जीवन बितोस्, कतै पनि केही नराम्रो नहोस्, उहाँले सोचेका आँटेका ताकेका कुरा सबै पुरा होस् भनेर हाम्रो भजन कीर्तन समाजबाट नारायण दिन्छौँ आशीर्वाद।
ए हामी सबले दिन्छौँ आशीर्वाद।
नारायण हेर त, अब धेरै लामो भइरह्यो भने हुँदैन। आज हाम्रो यो पार्टी बनेको हुँदाखेरिमा यत्रो मानिस भेला हुनु कारण के त, यो एउटा सानो पार्टीले होइन त यो पार्टी बनेको छ। आज हाम्रा प्रतिनिधिज्यूहरू पनि आउनु भएको छ, हाम्रा सहकर्मी गीताज्यू पनि आउनु भएको छ, गाउँघरका दाजुभाइ दिदीबहिनी साह्रै जम्मा भएको छ। हेर त आज यो भोटिनीको शिव मन्दिरमा नारायण बाबु कति रमाइलो।
ए हेर्दा हेर्दै कति रमाइलो।
लास्टै एउटा भजन भन्छु, मेरो राम्रो कतै बोली भित्र लटपटी नराम्रो पनि भयो होला, के मिलाइनु पनि होला, यो कुरामा सबैजनासित माफ माग्दैछु। अब यति नै हो भनिरहे कति आउँछ कति आउँछ, सबैलाई हतार परेको हुँदाखेरि म अन्त्य गर्दछु। हे भगवान शिवजी परमेश्वर
उहाँले नि एकदम राम्रो नाच्नु हुँदो रहेछ।
आफै पुरानो नाच हो नि त उहाँहरूको त, कसले सक्छ उनीहरूको जस्तो नाच्नु।
फेरि पनि आउला, यस्तै हरि भजन गाउला। नारायण